हेलो एभ्रिवान, घरमै ट्युसन युट्युब च्यानलमा स्वागत छ। लास्ट भिडियो जस्तै आज पनि हामी क्लास 10 को अप्सनल म्याथको ट्रिगोनोमेट्रीको ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्री फर्मुला लिएर आएको छौँ। लास्ट भिडियोमा हामीले केही सर्ट क्वेसन गरेको थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सन बक्समा रहेको लिङ्कमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। ल आज हामी लङ क्वेसन गर्छौँ जुन 4 मार्क्समा सोध्ने गर्छ। ल हेरौँ। Prove that number 1 sin square alpha minus sin square beta divided by sin alpha into cos alpha minus sin beta into cos beta is equal to tan alpha plus beta। ल यो क्वेसन 2060, 2057 र 2063 मा सोधेको हो। ल हेरौँ त यसको solution. LHS sin square alpha minus sin square beta divided by sin alpha into cos alpha minus sin beta into cos beta। ल फर्स्ट स्टेप के गर्नु पर्यो, माथि र तल दुवैतिर 2 ले मल्टिप्लाई गर्नु पर्यो। त्यसैले 2 into sin square alpha minus sin square beta divided by 2 into sin alpha cos alpha minus sin beta cos beta। यो ब्राकेट खोलौँ, 2 into sin square alpha 2 sin square alpha minus 2 sin square beta divided by 2 sin alpha cos alpha minus 2 sin beta cos beta। ल अब हामीले पढेछ मल्टिपल्स एङ्गलमा एउटा फर्मुला 2 sin square a भनेर। 2 sin square a भनेको के परेको थियो, 1 minus cos 2a हो, त्यही लगाउँछु यहाँ नजिक। यहाँ 2 sin square alpha छ, त्यसैले यहाँ 1 minus cos 2 alpha लगाउनु पर्यो, माइनस यहाँ पनि यो 2 sin square beta, त्यसैले यहाँ पनि 1 minus cos 2 beta हुन्छ डिभाइडेड बाई। त्यसै गरी मल्टिपल एङ्गलमा अर्को पनि फर्मुला थियो 2 sin a cos a भनेर। 2 sin a cos a भनेर के परेको थियो, sin 2a। त्यही अनुसार अब यहाँ पनि लगाउँछौँ 2 sin alpha cos alpha भनेको sin 2 alpha minus यो भनेको sin 2 beta। ल अब यो ब्राकेटबाट बाहिर निकालौँ, के हुन्छ, 1 minus cos 2 alpha minus 1 plus cos 2 beta divided by sin 2 alpha minus sin 2 beta। ल यहाँबाट प्लस 1 माइनस 1 यो दुइटै क्यान्सल, कति भयो बाँकी, cos 2 beta minus cos 2 alpha divided by sin 2 alpha minus sin 2 beta भयो। अब cos c minus cos d को फर्मुला थाहा छ हामीलाई, 2 sin sorry cos c minus cos d भनेको के हुन्छ, 2 sin c plus d by 2 sin d minus c by 2। ल यो फर्मुला छ cos c minus cos d को, यो फर्मुला हेर अब यहाँ फर्मुला लगाउँछौँ। त्यसै गरी अब तलको न्युमरेटरमा cos c minus cos d, डिनोमिनेटरमा sin c minus sin d। ल हेरौँ त sin c minus sin d को फर्मुला के हुन्छ, sin c minus sin d भनेको चाहिँ 2 cos c plus d by 2 sin c minus d by 2। ल यो फर्मुला लगाउँ त के हुन्छ, ल यहाँ c जस्तो 2 बिटा d जस्तो 2 अल्फा माथि, त्यसैले 2 sin c भनेको 2 beta plus 2 alpha by 2, त्यसै गरी sin d भनेको 2 alpha minus 2 beta divided by 2। त्यसै गरी तलपट्टि sin c minus sin d भनेको यो लगाउँछौँ, 2 cos c plus d भनेको 2 alpha plus 2 beta divided by 2 sin c minus d भनेको 2 alpha minus 2 beta divided by 2। ल अब यसपछि न्युमेरेटर डिनोमिनेटर दुवैतिर 2 छ, त्यसैले 2 2 क्यान्सल हुने भयो, 2 र 2 क्यान्सल। अब यो सल्भ गरौँ, साइन माथिबाट कति कमन, 2 कमन हुन्छ, sine 2 common alpha plus beta by 2, त्यसपछि sine 2 common alpha minus beta by 2 alpha minus beta by 2 divided by cos, यहाँ पनि 2 common alpha plus beta by 2 cos 2 common alpha plus beta by 2, त्यसै गरी sine 2 common alpha minus beta by 2।
ल अब यसपछि यहाँबाट यो 2 यो 2 क्यान्सल, त्यसरी यहाँ पनि क्यान्सल, यहाँ पनि क्यान्सल 2, यहाँ पनि क्यान्सल 2। ल अब कति बाँकी भयो त्यो लेखौँ। Sin alpha plus beta sin alpha minus beta divided by cos alpha plus beta sin alpha minus beta। ल यहाँबाट के क्यान्सल हुन्छ? sin alpha minus beta दुवैतिरबाट cancel हुन्छ, न्युमेरेटर दुवैमा सेम छ, त्यसैले यो दुइटै क्यान्सल भयो। अब के भयो? साइन बाई कस भनेको यहाँ एङ्गल सेम छ, alpha plus beta alpha plus beta दुइटै सेम छ। साइन बाई कस भनेको के हुन्छ? ट्यान हुन्छ। ट्यान एङ्गल के छ? Alpha plus beta. ल यसको आरएचएस हेर्नु त के छ? ट्यान अल्फा प्लस बिटा भनेपछि यही हो, त्यसैले इक्वल टु आरएचएस प्रुभड। ल next question number 2, cos 60 plus theta cos 60 minus theta into cos theta equal 1/4 cos theta। हुनु त यो क्वेसन हामीले कम्पाउन्ड एङ्गलको फर्मुला भनेको cos A plus B cos A minus B लगाएर पनि गर्न सकिन्छ, तर अहिले हामीले ट्रान्सफर्मेसन च्याप्टर गरेको कारणले हामी ट्रान्सफर्मेसन फर्मुला लगाएर गर्छौँ। ल हेरौँ त कसरी गर्छौँ ट्रान्सफर्मेसन फर्मुला लगाएर। Cos 60 plus theta cos 60 degree minus theta into cos theta। ल हेरौँ अब यहाँ के गर्छौँ भनेपछि पहिला 1/2 into 2 cos 60 plus theta cos 60 degree minus theta। ल हेर्ने त यहाँ यति छ, यसलाई मैले 1/2 इन्टु 2 यो 2 र 2 काटिन्छ भनेपछि यतिलाई मैले यस्तो फर्ममा लेखेको, किन लेखेको भनेपछि यो फर्मुलामा जान्छ 2 cos A cos B जस्तो फर्मुला जान्छ, त्यसैले गरेको। अब हामीलाई थाहा छ formula 2 cos A cos B भनेको के हुन्छ? 2 cos A cos B भनेको cos A plus B cos A plus B plus cos A minus B हुन्छ। ल यो लगाउँदा फर्मुला 1/2 cos A भने जस्तो 60 प्लस थिटा, A भने जस्तो B भने 60 माइनस थिटा, त्यसो A भनेको 60 plus theta plus 60 minus theta भयो, प्लस अब cos A minus B भनेको 60 plus theta minus 60 minus theta, अनि बाहिर कति छ cos theta. अब यसपछि 1/2 cos, अब यहाँ हेर्ने त plus theta minus theta cancel, 60 plus 60 भनेको 120 डिग्री हुन्छ, प्लस cos, अब यो ब्राकेट खोलौँ, 60 plus theta minus 60 minus minus plus हुन्छ, अनि यहाँ बाहिर cos theta भयो। अब यहाँबाट प्लस 60 माइनस 60 क्यान्सल, कति हुने भयो त्यसपछि 1/2 cos 120 degree plus cos theta plus theta भनेको 2 थीटा भयो cos theta. अब cos 120 को भ्यालु थाहा छ हामीलाई, निकाल्न सकिन्छ। cos 120 भनेको cos 180 minus 60, यो भनेको कति हुन्छ माइनस cos 60 भनेको कति हुन्छ माइनस 1/2। त्यसैले यो भ्यालु यहाँ राखौँ, minus 1/2 plus cos 2 theta into cos theta। ल अब यसलाई मल्टिप्लाई गरौँ त, 1/2 इन्टु माइनस 1/2 भनेको माइनस 1/4, अनि यहाँ cos theta छ, त्यसैले माइनस 1/4 cos theta भयो, त्यो लेखौँ माइनस 1/4 cos theta भयो। अब यसपछि plus 1/2 cos 2 theta into cos theta plus 1/2 cos 2 theta into cos theta भयो, त्यो लेखौँ cos 2 theta into cos theta भयो। त्यसपछि माइनस 1/4 cos theta भयो। अब यहाँ पछि फेरि अब यो सल्भ गर्नलाई फेरि यहाँ 2 ले मल्टिप्लाई गरौँ, यहाँ 2 ले गरेपछि यहाँ पनि 2 ले गर्नुपर्छ, 2 cos 2 theta into cos theta। अब यो पनि फेरि फर्मुला जान्छ 2 cos A cos B, अहिले भर्खर लेखेको 2 cos A cos B भनेको के हो cos A plus B plus cos A minus B, यो फर्मुला लगाऊ, माइनस 1/4 cos theta plus 1/4 यो कति हुन्छ cos A plus B 2 theta भयो, त्यसपछि cos A minus B भनेको 2 theta minus theta minus 1/4 cos theta plus 1/4 यो cos 2 theta plus theta भनेको cos 3 theta plus यो cos 2 theta minus theta भनेको theta हुन्छ। अब minus 1/4 cos theta plus यसलाई मल्टिप्लाई गरौँ 1/4 cos 3 theta भयो, plus into plus plus 1/4 cos theta भयो। अब यसपछि minus 1/4 cos theta plus 1/4 cos theta cancel, कति हुने बाँकी भयो 1/4 cos 3 theta भयो।
1 by 4 cos 3 theta भयो। यसको हेरौँ RHS कति छ हेरौँ। 1 by 4 cos theta त्यही छ, त्यसैले equal to RHS equal to RHS proved. ल next question number 3, cos A plus cos 3A plus cos 5A plus cos 7A divided by sin A plus sin 3A plus sin 5A plus sin 7A भनेको cot 4A हुन्छ प्रुभ गर्नु भनेको छ। ल हेरौँ LHS cos A plus cos 3A plus cos 5A plus cos 7A divided by sin A plus sin 3A plus sin 5A plus sin 7A। ल हेरौँ, अब यसलाई के गर्छु, एरेन्ज गरेर लेख्छु। Cos A plus cos 7A लाई एक ठाउँमा राखौँ, plus 7A राखिदिउँ, cos 7A plus cos A लाई एक ठाउँमा राखौँ, प्लस त्यसपछि cos 5A र cos 3A लाई एक ठाउँमा राखौँ। त्यसै गरी sin 7A plus sin A plus sin 5A plus sin 3A। ल फर्मुला लगाऊ, cos C plus cos D, यो फर्मुला छ 2 cos C plus D by 2 cos C minus D by 2, यो फर्मुला छ। त्यसै गरी cos C plus यहाँ पनि त्यही गर्छौँ, C plus D by 2 cos 5A minus 3A by 2। त्यसै गरी अब तल पनि त्यस्तै गर्छौँ, sin C plus sin D, sin C plus sin D भनेको C minus D by 2। ल यो लगाऊ कति हुन्छ, 2 sin C plus D by 2 भनेको 7A plus A by 2 हुन्छ, cos A 7A minus A by 2 हुन्छ। त्यसै गरी sin C plus sin D भनेको फेरि त्यो लगाउँछौँ, 2 sin C plus D by 2 भनेको 5A plus 3A by 2 हुन्छ, cos त्यसपछि 5A minus 3A by 2 हुन्छ। ल यसलाई सल्भ गर्नु कति हुन्छ, माथि कति भयो 2 cos 7 plus A भनेको 8, 8 by 2 भनेको कति हुन्छ 4A, त्यो लेखौँ। त्यसपछि cos 7A minus A भनेको कति हुन्छ 6, 6 by 2 भनेको कति हुन्छ 3A, cos 3A plus त्यसपछि के छ लेखौँ 2 cos 5A plus 3A भनेको कति हुन्छ 8, 8 by 2 भनेको 4, 4A भयो, त्यो लेखौँ। त्यसपछि के छ अरू cos 5A minus 3A भनेको 2A, 2A by 2 भनेको कति हुन्छ cos A, त्यो लेखौँ। ल डिभाइडेड बाई अब डिनोमिनेटर भनेको के छ 2 sin 7A plus A भनेको 8A, 8A by 2 भनेको 4A भनेपछि 2 sin 4A, 2 sin 4A। त्यसपछि cos 7A minus A भनेको 6, 6 by 2 भनेको 3, cos 3A plus अब फेरि के छ 2 sin 5A plus 3 भनेको 8A, 8A by 2 भनेको 4A, त्यसरी 2 sin 4A, 2 sin 4A। त्यसपछि के छ cos 5A minus 3 भनेको 2A, 2A by 2 भनेको 2, 2A by 2 भनेको A हुन्छ। त्यसैले यो कति भयो cos A भयो। ल अब यो माथिबाट हेरौँ त के कमन छ, 2 2 कमन भयो, अरू के छ cos 4A, यहाँ पनि cos 4A भनेपछि cos 4A common भयो। अब बाँकी के छ लेखौँ cos 3A plus cos A भयो। त्यसै गरी तल फेरि हेरौँ, तल पनि कमन छ, 2 2 त भइ नै हाल्यो, sin 4A पनि कमन छ, दुइटैमा छ sin 4A। बाँकी कति भयो 2 sin 4A cos 3 भयो, 2 sin 4A आयो, कति बाँकी cos 3A बाँकी छ। प्लस त्यसै गरी यताबाट पनि 2 sin 4A cos A बाट 2 sin 4A आयो, कति बाँकी cos A बाँकी। अब यहाँबाट यो 2 यो 2 cancel, cos 3A plus cos A, cos 3A plus cos A दुइटैमै छ, यो पनि क्यान्सल। बाँकी के भयो cos by sin भनेको कट हुन्छ, एङ्गल दुइटैमा सेम छ, त्यसैले 4a भयो, कट 4a। यसको हेरौँ आरएचएस के छ, कट 4a, त्यही लेख्छु यहाँ इक्वल टु आरएचएस प्रुभड। ल next question number 4, cos A minus cos 2a plus cos 3a divided by sin A minus sin 2a plus sin 3a is equal to cot 2a हुन्छ। ल हेरौँ त। ल अब यसमा पनि त्यस्तै गर्छु। यसमा के गर्छु भनेपछि यो दुईटा एक ठाउँमा राखौँ। ल cos C plus cos D को फर्मुला थाहा छ, त्यसलाई हो 2 cos C plus D by 2 cos C minus D by 2, त्यो हो 2 cos C भनेको 3a plus D भनेको a by 2 cos त्यही हो 3a minus a divide by 2 minus यो cos 2a भयो divided by sin C plus sin D भनेको 2 sin C plus D by 2 cos C minus D by 2, त्यो C plus D भनेको 3a plus a by 2 cos minus sin 2a भयो। अब यसपछि 2 cos 3a plus a भनेको 4a, 4a by 2 भनेको 2a हुन्छ, त्यो लेखौँ। Cos 3a minus a भनेको 2a, 2a by 2 भनेको a हुन्छ, cos a minus cos 2a हुन्छ डिभाइडेड बाई, अब यहाँ हेरौँ तल कति छ, 2 sin 3a plus a भनेको 4a, 4a by 2 भनेको 2a हुन्छ, त्यसैले 2 sin 2a भयो इन्टु अब cos 3a minus a भनेको 2a, 2a by 2 भनेको a हुन्छ, त्यसैले यहाँ cos a लेखौँ माइनस अब यहाँ sin 2a छ त्यो लेखौँ। अब माथिबाट हेरौँ त केही कमन छ, cos 2a common छ दुइटैमा, यहाँ 2 cos 2a sin cos a minus cos 2, cos 2a common कति बाँकी भयो यहाँबाट 2 cos 2a cos a बाट के cos 2a कति बाँकी 2 cos a बाँकी माइनस cos 2a कति टाइम जान्छ 1 टाइम त्यही भयो डिभाइडेड बाई, त्यसरी तल पनि sin 2a common कति बाँकी हुन्छ यहाँबाट 2 cos a बाँकी माइनस 1। ल यहाँबाट यो दुइटै क्यान्सल कति भयो, यहाँ दुइटैको एङ्गल सेम छ, cos by sin भनेको कट हुन्छ, कट 2a, यसको आरएचएस यसो हेरौँ के छ, कट 2a छ आरएचएस, यसरी इक्वल टु आरएचएस प्रुभड। ल next question number 5, cos cube x into sin square x equal to 1 by 16, 2 cos x minus cos 3x plus cos 5x prove गर्नु भनेको छ। ल हेरौँ कसरी गर्छौँ। LHS cos cube x into sin square x। ल यसलाई के लेख्छु भनेपछि cos square x into sin square x into cos x लेख्छु। Cos square x into cos x भनेको cos cube x नै हो, एउटै कुरा हो। ल अब यो भनेको के हो, cos x into sin x को होल स्क्वायर गर्छु यसलाई, यो दुवैलाई, यसलाई जे छ त्यही लेख्छु। Cos x whole square भनेको cos square x, sin x को होल स्क्वायर भनेको sin square x हुन्छ। ल अब यसपछि के गर्छु भनेपछि यहाँ 1 बाई 4, यहाँ 4 cos x into sin x को होल स्क्वायर इन्टु cos x, यो 4 र 4 काटिन्छ भनेपछि एउटै कुरा हो। अब यसपछि 1 बाई 4, यो 4 लाई भित्र लग्यो भने के हुन्छ 2 sin x cos x को होल स्क्वायर होल स्क्वायर। अब हेर्नु यहाँ 2 को 2 स्क्वायर भनेको 4, sin x को whole square sin square x, cos x whole square cos square x, त्यही छ सेम। अब 1 बाई 4, अब यसको फर्मुला हामीलाई थाहा छ, 2 sin x cos x भनेको यो 2 sin a cos a जस्तो भयो, यो भनेको के हो sin 2a, त्यसैले sin 2a जस्तो यहाँ x छ, यसको होल स्क्वायर हो इन्टु cos x। ल अब यसपछि हेरौँ into sin 2x whole square भनेको कति हुन्छ sin square 2x into cos x भयो। ल अब यसपछि हेरौँ, अब हामीले एउटा फर्मुला पढेछ मल्टिपल एङ्गलमा, 2 sin square मल्टिपल एङ्गलमा हामीले एउटा फर्मुला पढेको छ, 2 साइन स्क्वायर ए भनेको के हो? 1 माइनस cos 2a। त्यसैले साइन स्क्वायर ए भनेको के हुन्छ? ल अब हेर्नु त यहाँ साइन स्क्वायर ए भनेको के छ? 1 minus cos 2a by 2 हो। त्यसैले यो फर्मुला लगाउँ यहाँ नजिक के हुन्छ? 1 बाई 4 यो भनेको के हुन्छ? 1 माइनस cos 2a जस्तो 2a जस्तो यहाँ के छ? X divide by 2 into cos x भयो। अब यसपछि हेरौँ, अब 1 बाई 4 इन्टु 2 भनेको 8 हुन्छ। 1 माइनस यहाँ स्क्वायर छ, त्यसैले यहाँ पनि स्क्वायर राख्नु पऱ्यो। 1 माइनस cos 2x को साइन स्क्वायर ए भनेको 1 माइनस cos 2a हो। त्यसैले अब हेर्ने त यहाँ साइन स्क्वायर हाम्रो यहाँ 2a चाहिएको छ, त्यसैले यहाँ के लेख्नु पऱ्यो? 1 माइनस cos 2 into 2 हुन्छ, त्यसैले 4a by 2 हुन्छ। त्यसैले यहाँ कति लेख्नु पऱ्यो? cos 4x। ल अब यसपछि यो 1 बाई 8 नै भयो। अब यो multiply 1 minus cos 4x 1 minus sine square 2x भनेको कति रहेछ? 1 minus cos 4a by 2 हो। यो 4 इन्टु 2 भनेको 8 हुन्छ, यो सेम लेख्यो। अब मल्टिप्लाई गरौँ त यो 1 इन्टु cos x भनेको cos x भयो minus cos 4x into cos x भयो। अब यसलाई मल्टिप्लाई गरौँ, 1 बाई 8 इन्टु cos x भनेको 1 बाई 8 cos x भयो minus 1 by 8 cos 4x into cos x। ल अब यसपछि 1 बाई 8 cos x भयो माइनस 1 बाई, अब यहाँ 2 ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ 2 ले गरेपछि यहाँ पनि 2 ले गर्नु पर्यो, 2 cos 4x into cos x भयो। ल अब यसपछि हेरौँ, 1 by 8 cos x minus 1 by 16। अब हेरौँ त 2 cos a cos b भनेको के हुन्छ? Cos a plus b plus cos a minus b, त्यो फर्मुला हो। Cos a plus b भनेको 4x plus x, cos a minus b भनेको 4x minus x। ल यसपछि अब 1 by 8 cos x minus 1 by 16 यो भनेको कति हुन्छ? Cos 5x plus cos 3x हुन्छ। ल अब यसपछि हेरौँ त 1 by 8 cos x minus 1 by 16। अब यसको एलसिएम दिदिउँ, एलसिएम कति हुन्छ यसको? 16। अब 8 ले कति टाइम जान्छ? 2 टाइम, त्यसैले यहाँ 2 भयो। 2 इन्टु cos x भनेको 2 cos x minus यसले 1 टाइम जान्छ, त्यसैले यो जे छ त्यही लेखौँ, cos 5x plus into minus minus cos 3x भयो। अब यसपछि 1 by 16 2 cos x minus cos 3x minus cos 5x। यसको आरएचएस हेर्ने, 1 by 16 2 cos x minus cos 3x minus cos 5x छ, which is equal to RHS proved. आज भिडियो कस्तो लाग्यो? Like, comment and share. यदि तपाईँले हाम्रो च्यानल घरमै ट्युसन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, त्यहाँ रहेको साइडमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र अल नोटिफिकेसन क्लिक गरी भविष्यमा आउने सबै भिडियो सबभन्दा पहिला हेर्न सक्नुहुन्छ। धन्यवाद।